जीके ब्लगमा यहाँलाई स्वागत छ। अब हामी चाहिँ यहाँबाट रेलवे जाँदैछौँ। आज रेलवेमा चाहिँ खास गरी धरान उपमहानगरपालिकाको गतिविधि बारेमा वडा अध्यक्षले चाहिँ एउटा कार्यक्रम सार्वजनिक सुनवाई जस्तो गरेको छ। सोही लिनको लागि हामी जाँदैछौँ। हामी तयार हुँदैछौँ। हामी यहाँबाट हिँड्दैछौँ है त। ल के अरे विष्णुजी, यो रोटेट गरेर उता भिडियो देखाउनु त, उता देखाउनु। पक्रिनु पक्रिनु पक्रिनु।
किन्दैन नि।
अब उता खिच्दै जानु ल अलिकति। रेलवे जाँदैछौँ। काट्दै अगाडि महानगरपालिकाको विषयमा पटक हामी देख्न सक्छौँ सबैलाई। ल जाउँ है डेभिड भाइ, हामी आइपुग्यो। ल हामी डेभिड बस्नेत पनि हुनुहुन्छ। हामी ठ्याक्कै कल्याण चोक आइपुग्यो। अब जाँदैछ रेलवेतिर। अहिले चाहिँ हामी हुनुहुन्छ तपाईँले? ओके, बिस्तारै जाउँ है, बिस्तारै बिस्तारै जाउँ। अहिले धरान अब बङ्गलाबारे यो सबै जीके ब्लगमा आउँछ है, तपाईँहरूले हेर्नु होला। मजाले लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला।
अहिले बजारको बायाँ लिँदैछौँ।
बायाँबाट यो। हेलो, के छ कुमार सर?
धरानको मुख्य सडकहरूको यस्तो छ हाल अवस्था।
होइन,
अझै हेर्नुहुन्छ भने धरानको उपमहानगरभित्रका सडक खण्डहरूको अवस्था।
जिन्दगी हामी खिच्दै हुनुहुन्छ। फाइनली गाइज हामी रेलवे चोकतिर आइपुग्न आँटेका छौँ। अगाडि देख्न सक्छौँ हामी यो रुखमुनि रेलवे चोक हो र यही चोकमा चाहिँ अब चाहिँ आजको विषयवस्तुमाथि वडा अध्यक्षले प्रकाश पार्नुहुनेछ। किन हो, के हो, आज धरानको अवस्था के छ, त्यो विषयलाई लिएर हामी चाहिँ यसो ब्लगिङ गर्न जाँदैछौँ। जीके ब्लग हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। र अबको थप विवरण तपाईँहरूलाई चाहिँ त्यहाँ पुगेर त्यहाँको गतिविधि हामी देखाउनेछौँ। विष्णुजी हामीसँग हुनुहुन्छ क्यामराम्यान साथमा। ओके, रेलवे चोक है। अब यही चोकमा कहाँनिर हुन्छ ऊ लाग्दैछ, ऊ त्यहाँ देख्न सक्छौँ हामी। हामी टर्निङ लिँदैछौँ। गाइज म यहाँ धरान 17 स्थित चोकमा आइपुगेका छौँ।
त्यसै गरी जनप्रतिनिधि मनिष विष्टलाई पनि म निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रम सुरु भइसकेको छ। हामी यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ।
त्यसै गरी लक्ष्मी रपाललाई पनि म जनप्रतिनिधि लक्ष्मी रपाललाई पनि म सोही स्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। कृपया अगाडि आएर सबैलाई आफू उपस्थित रहेको जानकारी पनि गराउनु हुनको निम्ति म अनुरोध गर्दछु।
हामी देख्न सक्छौँ निकै नै उपस्थिति रहेको छ गाउँवासीहरूको। र यो गाउँवासीहरूले चाहिँ आज धरानको स्थिति के छ, धरानको अवस्था कस्तो छ, त्यो विषयवस्तुहरूमा चाहिँ हामी गर्न सक्छौँ।
त्यसै गरी नेकपा एमाले नगर कमिटी सचिवालय सदस्य कमरेड विनोद राईलाई पनि म सोही स्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत समाजवादीका पार्टीका वडाध्यक्ष जगत श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टीका वडाध्यक्ष रामकाजी राईज्यूलाई पनि म सोही स्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका वडा सभापति सुरज कार्कीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु र कार्यक्रमको पहिलो प्रस्तुतिको रूपमा एउटा नृत्य रहेको छ।
यहाँ विभिन्न दलका नेताहरू लगायतका विभिन्न स्थानीयवासीहरूको चाहिँ उपस्थितिमा यहाँ कार्यक्रम गरिँदैछ। धरान 17 नम्बर वडाले के कस्तो गरेको छ तपाईँहरूले देखाउन सक्छौँ। र तपाईँ जीके ब्लग हेर्दैछ भने र जीके ब्लगमा तपाईँ
नृत्यको बोल छ पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई।
म यहाँ घर नक्सा पास हुन सकेको छैन, त्यहाँ जग्गा बिक्री वितरण हुन सकेको छैन, सबै कुरा रोक्का गरिएको छ। सो हो डाँडाघोपावासीको तर्फबाट वडाध्यक्षलाई ज्ञापन पत्र पनि बुझाउने कार्यक्रम रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हिँडिहाल्ने अनि भनेको भनेपछि त कार्यक्रम गएको कुनै औचित्य नै रहेन, प्रवचन सुनेको औचित्य नै रहेन। त्यसैले गर्दा हामीले कुनै पनि कार्यक्रममा सहभागी बन्छौँ भने सुरुदेखि अन्तिमसम्म हाम्रो उपस्थिति रहनुपर्छ र त्यो उपस्थिति चाहिँ केवल उपस्थिति मात्र होइन, सक्रिय उपस्थिति रहनुपर्छ भन्ने कुरा पनि यो कथाले हामीलाई बताउँदछ। पत्र बुझाउने वडाध्यक्षलाई यो ज्ञापन पत्र धरान 17 वडा अन्तर्गत रहेको डाँडाघोपावासीको तर्फबाट यो ज्ञापन पत्र बुझाउन गइरहनु भएको छ र अहिलेसम्म डाँडाघोपावासीले भोग्नु परे बहादुर मनोज भट्टराईलाई लेख्नुभएको ज्ञापन पत्र यस प्रकार रहेको छ। श्री सूर्यबहादुर भट्टराई मनोज, वडाध्यक्ष, धरान 17। विषय ज्ञापन पत्र। आदरणीय वडा अध्यक्ष ज्यू, धरान उपमहानगरपालिकाको 17 नम्बर वडा डाँडा घोपामा विमानस्थल बन्ने सपना साँच्दै आएको 4 दशक भयो। पछिल्लो समय धरानमा विमानस्थल निर्माण र सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरणले खटाएको अध्ययन टोलीले पुरानै प्रतिवेदनलाई टेकेर नयाँ प्रतिवेदन तयार गरी प्राधिकरणलाई बुझाइसकेपछि सोही प्रतिवेदन सार्वजनिक गरेर धरानमा एयरपोर्ट बनाउन व्यावसायिक रूपमा उपयुक्त नभएको निष्कर्ष आइसकेको अवस्थामा अब विमानस्थल बन्ने सपना सधैँका लागि पुरा नहुने निश्चित प्राय भई धरान एयरपोर्टको अध्याय सधैँका लागि बन्द भइसकेको अवस्था छ। सोही सन्दर्भमा धरान एयरपोर्ट बन्ने भनी यस क्षेत्रका स्थानीय जग्गाधनीहरू आफ्नो जग्गामा घर बनाउन घर नक्सा पास, खानेपानी तथा बिजुली जडान लगायतका सेवा सुविधाहरू साथै विविध विकास निर्माणका कार्यक्रमहरूबाट लामो समयदेखि वञ्चितीकरणमा पर्दै आउँदा त्यस्ता सबै विषयहरूमाथि तत्काल छलफल गरी समस्या समाधान होस् भन्ने हेतुका साथ डाँडाघोपा एयरपोर्ट सङ्घर्ष समिति यो ज्ञापन पत्र आदरणीय अध्यक्षज्यू समक्ष प्रस्तुत गर्दछ। नम्बर 1, धरान एयरपोर्ट नबन्ने निश्चित प्राय भइसकेको वर्तमान अवस्थामा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयले समेत सोबारे निर्णय गरी स्थानीयवासीहरूले स्थानीय सरकारबाट प्राप्त गर्ने सबै खाले सेवा सुविधाहरू चाँडोभन्दा चाँडो उपलब्ध गराउने व्यवस्थाका लागि पहल गरियोस्। नम्बर 2, नयाँ घर निर्माण प्रयोजन नक्सा पास रोक्का रहेकोमा नक्सा पास फुक्का गर्न पहल गरियोस्। नम्बर 3, सबै किसिमका घर व्यवसाय आदिलाई नयाँ खानेपानी धारा साथै नयाँ विद्युत जडान कार्य फुक्का गर्न पहल गरियोस्। नम्बर 4, अहिले नै जग्गा अव्यवस्थित बसोबासीहरूको घरका लागि घर नम्बर प्रदान गरिदिने सन्दर्भमा पहल गरियोस्। नम्बर 5, सडक बत्ती तथा फोहोर मैला सङ्कलन तथा व्यवस्थापनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल गरियोस्। अन्तमा वडा अध्यक्षज्यूबाट हाम्रो उपरोक्त सबै प्रकारका समस्याहरू समाधानको कार्यमा यहाँको सक्रिय पहल कदमी होस् भन्दै यो ज्ञापन पत्र बुझाउँदछौँ। विशाल विक, अध्यक्ष, डाँडाघोपा एयरपोर्ट सङ्घर्ष समिति। धन्यवाद। अर्को पनि धन्यवाद। अर्को पनि ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। पूर्व जग्गाधनी डाँडाघोपाको एयरपोर्टको तर्फबाट पूर्व जग्गा धनीको तर्फबाट आफ्नो ज्ञापन पत्र लिएर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मैले यो ज्ञापन पत्रलाई वाचन गर्न चाहेँ। श्रीमान वडाध्यक्षज्यू, 17 नम्बर वडा कार्यालय, धरान उपमहानगरपालिका। विषय डाँडाघोपा एयरपोर्ट पीडित जग्गा धनीको ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा आजभन्दा 20 वर्ष अगाडि धरानमा निजी हवाई मैदान निर्माणको लागि भनी धरान 17 डाँडाघोपा स्थित हाम्रा नाममा दर्ता कायम रहेको झन्डै 7 बिघा जमिन तत्कालीन नगर प्रमुख कुमार बहादुर कार्की, उपप्रमुख मिन कुमार सुब्बा यति एयर कर्पोरेसन प्रालीका तर्फबाट अशोक कुमार अग्रवाल तथा स्थानीय भद्रभलात्मी तथा समाजसेवीहरूको रोभरमा चल्ती भन्दा धेरै न्यून मूल्यमा खरिद गरिएको थियो। यदि जमिन नदिए जबरजस्ती अधिग्रहण गर्ने धम्की समेत दिएको थियो। त्यो समयमा पूर्व जग्गाधनीहरूलाई योग्यता अनुसार काम दिने भनी फकाउने काम समेत गरिएको थियो। विभिन्न समयमा हवाई प्राधिकरणले गरेको अध्ययन प्रतिवेदनमा हवाई मैदान निर्माणको लागि पर्याप्त जग्गा नभएको, नजिकको विमानस्थलभन्दा 40 माइल नकटिकन दूरी नभएको र नजिकमा विद्युतको टावर रहेको जस्ता विभिन्न कुराहरू हामीले पत्र पत्रिका मार्फत थाहा पायौँ। तसर्थ अब हामी पूर्व जग्गाधनीहरूले एयरपोर्ट नबनेको खण्डमा पूर्व सहमति अनुसार खरिद गरिएकै मूल्यमा फिर्ता गरिदिनु हुन हाम्रो धरान सत्रका वडाध्यक्ष समक्ष विनम्र अनुरोध गर्दछौँ। डाँडाघोपा एयरपोर्ट पीडित पूर्व जग्गाधनीहरू, उहाँहरूले धेरैवटा कागजपत्रहरू उहाँ तयार गरेर राख्नुभएको छ। यसलाई पनि हस्तान्तरण गरिदिनुको निम्ति म पूर्व जग्गाधनी पीडितको तर्फबाट म अनुरोध गर्दछु। समुदायहरू भनेर एकजना मान्छेले भनेको थियो अरे के, एकपटक त्यसै भनेको थियो अरे, आदरणीय उपस्थित जनसमुदायहरू, म यहाँ के भन्नका लागि आएको छु भन्ने कुरो त तपाईँहरूलाई थाहा छँदै होला भनेर निकै जोसिएर भनेको रहेछ। थाहा छ भनेर भन्नुभयो त सबैले। त्यसो भए म गएँ है भनेर फनक्कै फर्केर गएछ। थाहा छ भने किन भनिरहनु पर्यो? त्यसपछि फेरि अर्कोको पालो आएछ, उहाँले पनि त्यसै भन्ने विचार गरेर अनि फेरि सल्लाह गर्नुभएछ। थाहा छ भन्दाखेरि त फुत्तै गयो, अब थाहा छैन भन्नुपर्छ भनेर सबैले सल्लाह गर्नुभएछ। आदरणीय जनसमुदायहरू, म यहाँ के भन्नको लागि आएको छु भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदै होला भनेर प्रश्न मात्रै के गरेको थियो, सबैले थाहा छैन भनेछन्। फेरि त्यसो भए तपाईँहरूलाई के थाहा रहन्छ, म गएँ है भनेर ऊ पनि गएछ। फेरि तेस्रोको पालो आएछ, अनि उसले पनि त्यसै भन्छ भनेर अनि समुदायले के सल्लाह गरेछन् भने आधीले थाहा छ भनौँ, आधीले थाहा छैन भनौँ, अनि के गर्दो रहेछ भनेर हेरेछन्। अनि उसले फेरि सम्बोधन गर्यो, आदरणीय जनसमुदायहरू, म यहाँ के भन्नको लागि आएको छु भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदै होला भनेर भनेको, आधीले थाहा छ भनेछन्, आधीले थाहा छैन भनेछन्। त्यसपछि फेरि उसले भनेछ, थाहा नहुनेले थाहा हुनेलाई सोध्नुहोस्, थाहा हुनेले थाहा नहुनेलाई बताउनुहोस्, म गएँ भनेर गएछ। अब त्यस्तो कुरा होइन, यहाँ चाहिँ यथार्थ कुरा हो, यहाँ जे कुरा हो त्यही कुरा भनिनेछ। यहाँ थाहा नहुनेले थाहा हुनेलाई सोध्नुहोस्, थाहा हुनेले थाहा नहुनेलाई बताउनुहोस् भनेर जाने कुरा होइन।
साइजको हालेको पानी आयो, त्यो अहिले पैसा सबै क्या मेयरका कार्यकर्ता पाल्ने अहिले पार्ट 2 सुरु भएको छ। हाम्रा चाहिँ रगत पसिना गरेका मान्छेलाई फेरि चाहिँ ख्यार ख्यार पैसा मागेर अहिले पार्ट 2 सुरु भएको छ उहाँको। अब त्यो पार्ट 2 मन किन जाउन् साथीहरू? तपाईँको के छ भने 47 जना भन्दा बढी त मेयरका चाहिँ तपाईँको जागिर छन् अहिले। माली राखेका नाममा चाहिँ तपाईँको अफिस जान पर्दैन, काम गर्न पर्दैन, हाजिर गर्नु पर्दैन है। सिर्फ उहाँको छेउमा गएर फोटो खिच्दैन हामीलाई गाली गर्नु पनि तलब पाइन्छ उनीहरूले। 47 जना चाहिँ छन्। म तपाईँहरूलाई नामावली बुझाउँछु। अस्ति मैले पत्रकार सम्मेलन भनेको थिएँ, पत्रकार साथीहरू तपाईँहरू खोप पत्रकार गर्नुहोस्। हाम्रो मेयरले चाहिँ नगरपालिकालाई म तपाईँहरूको 17को वडा अध्यक्ष चाहिँ नगरपालिकामा आम्दानी छैन, जम्मा नगरपालिका आम्दानी 18 करोड, खर्च चाहिँ तपाईँको 40 करोड छ हाम्रो खर्च। त्यसो भएर मैले अघिल्लो वर्षबाट तलब भत्ता सुविधा तेल वडा अध्यक्षले पाउने केही पनि लिन्न भनेर मैले घोषणा गरेँ। मलाई चाहिँ त्यही चिन्ता छ, नगर चाहिँ कङ्गाल भएको छ भनेर उहाँ चाहिँ तपाईँको चाहिँ आफ्ना दाजुभाइ पहाडबाट झारेर जेसी ड्राइभर, अहिले जेसी ड्राइभर उहाँको दाजु भाइ तपाईँले देख्नु भएको छ, हाम्रो दाजुभाइको जागिर लगाएर देख्नु, मैले देख्नु भएको छ, मेरो वडा सदस्यको दाजुभाइको जागिर छन् देख्नु भएको छ, उहाँका चाहिँ शाखा सन्तानै नगरपालिका जागिर अहिले। त्यो नगरपालिका हो कि त्यो सामुदायिक निवास हो, छुट्याउनै गाह्रो हुने गरी छ त्यहाँ चाहिँ अहिले तपाईँ। अहिले त्यस्तो अवस्था छ। उहाँका 47 जना कामदार तपाईँहरू चिन्नु, उहाँहरूले चाहिँ त्यो श्रमदाताको भेष लगाउने, तपाईँ हामीलाई गाली गर्ने, त्यस पछाडि चाहिँ तलब उहाँहरूको पाएको। त्यस्तो जागिर खाना पाए तपाईँहरू खानुहुन्थ्यो नि। अहिले जागिर खाना पाए, महिनामा 30,000 पैसा आए, काम केही नगर्नुपर्ने, युट्युबमा फोटो पनि आए, को हिँड्दैन, हिँडिहाल्छ नि। मासु भात झ्याप्प, 30,000 महिनामा ठ्याप्प, अनि चाहिँ तपाईँको टक्कसँग युट्युबमा भए को हिँड्दैन। मैले त हिँडाउनु लागेको छ, धन्न वडा अध्यक्ष भएर हिँड्न मिलेको छैन, यो अवस्था छ। त्यो कोका पार्टुको पनि तपाईँ हामीले खुलेर विरोध गर्नुपर्छ। तपाईँ हामीले अब चाहिँ नि जसले पठाए पनि पैसाको हिसाब किताब खोज्यो कि दुईवटा मान्छेले युट्युबमा बोल्दै हुन्छ, मैले दिएको पैसा खाए त के बिगाएर भन्नुहुन्छ, उहाँले दिएको पैसा नखोज्नु नि त। तर त्यो 12 करोड चाहिँ एउटाले दिएको होइन, हाम्रा चाहिँ ओल्लो घर पल्लो घर तल्लो घरका मान्छेले खाइ नखाइ रगत पसिना गरेर धरानका जनताले पानी खाउँ भनेको होइन, असल मान्छे राखेर दिएको होइन। त्यो पैसा चाहिँ तपाईँको कहाँ कहाँ खर्च भनेर हिसाब किताब पारदर्शी गर्नु पर्दैन, पर्छ कि पर्दैन? नगरपालिकाको खातामा राख्ने भन्ने, अनि अहिले 3जना मान्छेको नामको खातामा छ, फेसबुकमा बेला बेलामा खिचेर हालिदिने, 3 करोड खर्च भयो 40 लाख बाँकी छ भन्ने, 3 करोड त के खर्च भयो त देखाउनु पर्दैन, बाँकी खर्च भयो पनि भन्ने, म पनि भनिदिइहाल्छु नि कपीमा लेखेर, तपाईँ मलाई पैसा दिनु त 4 करोड खर्च भयो 20 लाख बाँकी छ भन्नु के भयो र, भन्नु अप्ठ्यारो छ होइन? कपीमा लेखेर खर्च देखाउन आउँछ नि हामीलाई पनि, तर त्यसको चाहिँ भ्याट बिल, त्यसको प्यान बिल, त्यसको अडिट खै त। हामीले पनि चाहिँ वडा अध्यक्ष भएर चाहिँ जनता काम गऱ्यौँ, हामीले क्वारेन्टाइन चलायौँ, हामीले सार्वजनिक काम चलायौँ, जनतासँग पैसा माग्यौँ, तर हामीले एक एक रुपियाँको हिसाब चाहिँ प्रस्तुत गरेका छौँ।